आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ अजय बस्नेत, तपाईहरु हेर्दै हुनुहुन्छ बस्नेत युनिक युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ आजभोलि सामाजिक सञ्जालमा यति बेला निकै नै भाइरल भएको छ एउटा विषय, त्यो हो कलाकार पुजा शर्मा र पत्रकार प्रकाश सुबेदी। यसै विशेषको विशेष जानकारी लिएर तपाईहरुसम्म आइसकेको छु। भिडियोलाई पुरा हेरी साथ दिनुहोला। कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके दर्शकवृन्द, अब लागौँ आजको विशेष जानकारीतिर। प्रकाश सुबेदी भिएस पुजा शर्मा। अहिले पत्रकार प्रकाश सुबेदी र नायिका पुजा शर्माको विवाद यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। पत्रकार प्रकाश सुबेदीले आफ्नै कार्यक्रम रजतपटमा पुजालाई लज्जित गर्दै दारा निक्लेकी नायिका भनेपछि भन्दै कार्यक्रम सञ्चालन गरेपछि विवादले उग्र रूप लिएको हो। सुबेदीले दारा निक्लेकी महानायिका भनेपछि फिल्म इन्डस्ट्रीका कलाकारहरूले विरोधमा उत्रिएका हुन्। विशेष गरी महिला कलाकारहरूले निकै नै प्रकाश सुबेदीको विरोध गरिरहेका छन्। सामाजिक सञ्जालमा प्रकाश सुबेदीको चौतर्फी विरोध भएपछि सुबेदीले माफी पनि मागेका छन्, आफ्नै कार्यक्रममा आएर गिल्टी फिल पनि गरेका छन्। तर यो गिल्टी फिल गर्नुभन्दा पहिले उनलाई एकचोटि सोच्नुपर्ने थियो। नेसनल टेलिभिजनमा आएर यस्तो शब्द प्रयोग गरी प्रस्तुत हुन राम्रो थियो, एक सच्चा पत्रकार हो भने। यसै विषयको विशेष जानकारी लिएर आइसकेको छु। दर्शकवृन्द, भिडियोलाई पुरा हेरी साथ दिनुहोला। प्रकाश सुबेदीले गिल्टी फिल गर्दै माफ मागिसकेपछि पनि तर उता पुजा शर्माले भने चलचित्र सङ्घ लगायत थुप्रै सङ्घ संस्था अनि सुदर्शन थापाको सहयोगमा प्रकाश सुबेदी विरुद्ध मानहानि र चरित्र हत्याको विषयमा उजुरी जाहेर गरिसकेकी छिन्। कति चुप रहने र कति सहने भन्दै पुजा निकै नै भावुक बनेकी छिन् यति बेला। हाम्रो विचारमा प्रकाश सुबेदीले पनि गल्ती ठुलो नै गरेका हुन्। नेसनल टेलिभिजनमा आएर यस्तो शब्द प्रयोग गरी प्रस्तुत नहुनु थियो यदि एउटा सच्चा पत्रकार हो भने। विचारमा के लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। योभन्दा पहिला पुजाले सुबेदीसँग दिएको अन्तर्वार्तामा 14वटा जिल्ला छन् भनेपछि सुरु भएको विवाद आज यो अवस्थासम्म आएको छ, जो एकदमै गलत छ। दर्शकवृन्द, पुजालाई यति बेला धेरै कलाकारहरूले सपोर्ट गरिरहेका छन्, जो एकदम आवश्यक पनि छ। यस्तो देख्दा हामीलाई पनि एकदम खुसी लाग्छ। हाम्रो तर्फबाट पनि पुराको पुरा सपोर्ट छ पुजा शर्मालाई। ओके दर्शकवृन्द, पुजा शर्मालाई सपोर्ट गर्न नबिर्सिनुहोला भन्दै आजलाई यति नै। यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिनु गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला, जसले गर्दा हामीले अपलोड गरेका भिडियो हजुरहरू सामु सजिलै पुग्नेछन् भन्दै आजलाई बिदा हुन्छौँ। अर्को भिडियो लिएर अवश्य आउनेछौँ। तब तकको लागि बाई बाई, जय नेपाल।